नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको भन्दै विद्यार्थीले ऊर्जा मन्त्री दीपक खड्काको पुतला दहन गरेका छन्। कुलमान घिसिङलाई हटाएको विरोधमा नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अन्य राष्ट्रिय व्यूले काठमाडौँको प्रदर्शनी मार्ग स्थित विश्वभाषा क्याम्पस अगाडि ऊर्जा मन्त्रीको पुतला दहन गरेका हुन्। ऊर्जा मन्त्रीको पुतला दहन भएपछि प्रहरीले हस्तक्षेप गरेर निभाएको थियो। प्रदर्शनका क्रममा विद्यार्थीहरूले ऊर्जा मन्त्रीको राजीनामा समेत माग गरेका छन्। अनि राष्ट्रिय व्यूका अध्यक्ष महेश श्रेष्ठले कुलमान घिसिङले ऊर्जा विकासमा गरेको कामप्रति समर्थन गरेको भन्दै उनलाई हटाउने कामको विरोध गरे। यसअघि सोमबार बसेको मन्त्री परिषदको बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई पदमुक्त गर्ने निर्णय गरेको थियो। कुलमानलाई हटाइएको बारे अहिले सर्वत्र आलोचना भइरहेको छ। सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा, नेता शेखर कोइराला लगायतले समेत कुलमानलाई पदबाट बर्खास्त गर्नुलाई गलत भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको उक्त निर्णयको घोर निन्दा गरेका छन्।
लागि लडिरहेका छौँ, हामी उज्यालोको लागि लडिरहेको, अँध्यारो हामीले छोडिसक्यौँ। हिजो काल भइसकेको चिजलाई फेरि वर्तमान ल्याउन खोज्ने यो सरकारको हामी घोर भर्सना गर्दछौँ। युवा विद्यार्थीहरू चुप लागेर बस्दैनन्। युवाहरूको शरीरमा रातो रगत हुँदासम्म, तातो रगत हुँदासम्म यो सडक युवाहरूको हो, यो भ्रष्टहरूको सडक हुन सक्दैन। न्यायप्रेमी जनताको सडक हो। यो सडकका पक्षमा हामी जहिले पनि हुनेछौँ। जसलाई अन्याय पर्छ त्यसको पक्षमा छौँ। हामी कालो कोठाभित्र बसेर हिसाब किताब गर्ने सरकार, स्काउटको जग्गा खाने माफिया मन्त्री दीपक भट्ट जस्ताहरूले यो देशको मूल्याङ्कन गर्ने, यो देशलाई उज्यालो बनाउने कुलमान घिसिङलाई 0 0 अथवा 0, कार्य सम्पादन मूल्य 0। के हो यो भनेको? तिमीहरूले प्रचार गर्नलाई पैसा पुगेन भनेर पछाडि 0 0 अङ्क थप्दै लाने भनेको हो होइन भने यो देशलाई उज्यालो बनाउने कुलमान घिसिङलाई किन बर्खास्त गर्यो? होला कुलमान घिसिङको विचारसँग हामी सहमत छैन, कुलमान घिसिङले खाने भातसँग हामी सहमत छैन, तर कुलमान घिसिङले गरेको कामप्रति हामी एकबद्धता जनाउन चाहन्छौँ।
यो आन्दोलनको चौरमा उभिएर फेरि पनि हामी आन्दोलनको घोषणा गर्नका निम्ति यहाँ उपस्थित भएका छौँ। हामीलाई लाग्थ्यो यो सरकारले अत्यन्तै राम्रो काम गरोस्, अत्यन्तै राम्रो सुन्दर काम गर्नेछ यो सरकार भन्ने हामीलाई विश्वास थियो। तर यो सरकार यस्तो सरकार रहेछ। म यो सरकारको मन्त्री दीपक खड्काको बारेमा धेरै भन्न चाहन्न। लैनचौरको स्काउटको जग्गा हेऱ्यो भने त्यहाँ भ्रष्टाचारै भ्रष्टाचार गर्ने एउटा मन्त्री कोही हो भने त्यो दीपक खड्का हो, अरू कोही होइन। त्यस्तो मान्छेलाई मन्त्री बनाएर आज दिनदाडै एउटा सफल उज्यालो नायक कुलमान घिसिङलाई जो ढङ्गले हटाउने कोसिस भइरहेको छ, हटाइयो, त्यो कुरा हाम्रो पार्टीको तर्फबाट, युवाको तर्फबाट, अनिराश्रीको तर्फबाट हामी निन्दा गर्न चाहन्छौँ।